नमस्ते, म भुवन थापा। आज म जग्गा नापीको विषयमा यो भिडियो बनाउन गइरहेको छु। योभन्दा अगाडि मैले दुईटा भिडियो बिघाको विषयमा र रोपनीको विषयमा भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यो भिडियोमा कति स्क्वायर फिट कति स्क्वायर मिटर त्यो याद गर्नुपर्ने हुन्थ्यो र अहिले यो भिडियो मैले मोबाइल एप्सबाट नै मोबाइलबाट नै कसरी जग्गाको क्षेत्रफल थाहा पाउने भन्ने विषयमा तपाईलाई जानकारी दिन गइरहेको छु। धेरै सजिलो छ, तपाईले सिर्फ एउटा मोबाइल एप्स डाउनलोड गर्नुपर्ने हुन्छ र त्यो मोबाइल एप्स डाउनलोड गर्नुभयो भने तपाईले एक बिघामा कति क्षेत्रफल हुन्छ, कति कट्ठा हुन्छ, कति धुर हुन्छ, कति खेतमुरी हुन्छ, कति माटोमुरी हुन्छ, कति रोपनी हुन्छ, कति आना हुन्छ, कति पैसा हुन्छ, कति दाम हुन्छ, कति एकर हुन्छ, कति हेक्टर हुन्छ, कति स्क्वायर मिटर हुन्छ, कति स्क्वायर फिट हुन्छ, सबै तपाईले हेर्न सक्नुहुन्छ। जस्तै तपाईले एक बिघा खेत किन्नुभयो, त्यसमा कति क्षेत्रफल छ त्यो थाहा पाउन सक्नुहुन्छ। तपाईले 4 आना जग्गा घडेरी किन्नुभयो, त्यसमा कति क्षेत्रफल छ त्यो पनि थाहा पाउन सक्नुहुन्छ। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई एकदमै सजिलो हिसाबले म देखाइदिनेछु। तपाईले मेमोराइज गर्नु पर्दैन, सिर्फ तपाईले एउटा मोबाइल तपाईको मोबाइलमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। कसरी डाउनलोड गर्ने त्यो पनि म तपाईलाई देखाइदिनेछु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस् र मेरो आउने भिडियोहरूको नोटिफिकेसन तपाईले पाउनु हुनेछ। मेरो आउने भिडियोमा म तपाईलाई क्षेत्रफल कसरी निकाल्ने, कुनै पनि जग्गाको क्षेत्रफल कसरी निकाल्ने, कसरी थाहा पाउने कति बिघा छ या कति कट्ठा छ या कति धुर छ या कति रोपनी छ, कति आना छ, कति पैसा छ, कति दाम छ, त्यसको पनि म भिडियो बनाएर अपलोड गर्नेछु। र कुनै नमिलेको जग्गाको पनि कसरी जग्गाको क्षेत्रफल निकाल्ने त्यसको पनि म भिडियो बनाएर अपलोड गर्नेछु। यति भन्दै आजको विषयतर्फ लागौँ। प्ले स्टोर ओपन गर्नुहोस्, आफ्नो मोबाइलमा प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोरमा गएर नापी टाइप गर्नुहोस्। नापी NAAPI नापी टाइप गरेर सर्च गर्नुहोस्। यहाँ तपाईँले देख्नुहुन्छ यी नापी नेपालीमा आएको छ, यसलाई क्लिक गरिदिनुहोस्। अब तपाईँले इन्स्टल गरिदिनुहोस्। जग्गा क्षेत्रफल हुन्छ, एक बिघामा कति क्षेत्रफल हुन्छ थाहा पाउनलाई यी 20 कट्ठा हुन्छ एक बिघामा, 400 धुर हुन्छ। जस्तै 0.53 यो माटोमुरी यो खेतमुरी हामीलाई चाहिएको छैन। 13.31 रोपनी हुन्छ र 213 आना हुन्छ, 1.67 एकर हुन्छ, 0.68 हेक्टर हुन्छ र स्क्वायर फिट 72,900 स्क्वायर फिट हुन्छ एक बिघामा र 6,772 स्क्वायर मिटर हुन्छ। यो तपाईँको एक बिघा जग्गा किन्नु हुँदैछ भने 6,772 तपाईँको लाल पूर्जामा लेखिएको हुन्छ। यसरी तपाईँले एक बिघामा कति हुन्छ, एक कट्ठामा कति हुन्छ भन्ने विषयमा तपाईँले यहाँबाट जानकारी लिन सक्नुहुन्छ। र इक्जाम्पल म तपाईँले तराईमा धेरै जस्तो 10 धुरको घडेरी हुन्छ। यदि तपाईँ 10 धुर जग्गा किन्नु हुँदैछ भने तपाईँको BKD लाल पूर्जामा 0 0 10.0 यसरी लेखेको हुन्छ। बिघाको 0, कट्ठाको पनि 0, 10 धुर लिँदैछ भने धुरमा 10 लेखेको हुन्छ, यसरी लेखेको हुन्छ। म तपाईँलाई देखाइदिनेछु, यहाँ हेर्नुहोस्। र रोपनी आना 5.5033 आना हुन्छ 10 धुरमा र काठमाडौँमा धेरै जस्तो 4 आनाको घडेरी हुन्छन्। हेर्नुहोस् यहाँ। अब तपाईँले थाहा पाउनुपर्ने स्क्वायर फिट 1822.5 स्क्वायर फिट हुन्छ 10 धुरमा। एक धुर बराबर 182.25 182.25 यदि मेमोराइज गर्नु भनेर मैले पहिलेको भिडियोमा भनेको थिएँ। तपाईँले अब यो मोबाइल एप्स चलाउनु हुँदैछ भने तपाईँले त्यो पनि मेमोराइज गर्नु पर्दैन। तपाईँलाई 169.32 स्क्वायर मिटर हो। तपाईँ 10 धुर जग्गा किन्नु हुँदैछ भने तपाईँको लाल पूर्जामा 169.32 वर्ग स्क्वायर मिटर लेखिएको हुन्छ। 169.32 स्क्वायर मिटर लेखिएको छ भने तपाईँलाई थाहा हुन्छ त्यो 10 धुर जग्गा हो भनेर। र अब म तपाईँलाई रोपनीको विषयमा पनि भन्नेछु। जस्तै तपाईँ अब एक रोपनी जग्गा किन्नु हुँदैछ भने तपाईँको 16 आना हुन्छ र 64 पैसा हुन्छ, 256 दाम हुन्छ, यसरी आएको हुन्छ। रोपनीमा 1, आनामा 0, पैसामा 0, दाममा 0, यसरी तपाईँको लाल पूर्जामा लेखिएको हुन्छ।
र स्क्वायर मिटर 508 स्क्वायर मिटर लेखेको। यदि तपाईँले एक रोपनी जग्गा किन्नुहुँदैछ भने तपाईँको लाल पूर्जामा यो 508.74 स्क्वायर मिटर लेखेको हुन्छ। र स्क्वायर फिटमा हिसाब गर्दाखेरि 5.76 स्क्वायर फिट हुन्छ, 76 स्क्वायर फिट हुन्छ। र धेरै जस्तो घडेरी रोपनी काठमाडौँमा 4 आना धेरै जस्तो बिक्री हुन्छ। र 4 आनाको हेरौँ कति हुँदो रहेछ। हेर्नुहोस्, 4 आनाको 16 पैसा हुन्छ र 64 दाम हुन्छ। यसरी लेखेको हुन्छ 0400। अनि स्क्वायर मिटर 127.18 स्क्वायर मिटर र फिटमा 1369। तपाईँलाई म एउटा 6 आनाको देखाइदिनेछु, जुन मसँग लाल पूर्जा छ 6 आनाको। हेर्नुहोस्, 6 आनाको 24 पैसा हुन्छ, 96 दाम हुन्छ र यसरी लेखेको हुन्छ है, 0-6-0-0 यसरी लेखेको हुन्छ। यो लाल पूर्जामा यसरी लेखेको हुन्छ र स्क्वायर मिटर 190.78 यो लाल पूर्जामा यसरी लेखेको हुन्छ। यसरी तपाईँले आफ्नो जग्गाको क्षेत्रफल कति रहेछ भनेर थाहा हुन्छ। र आउने भिडियोमा म तपाईँलाई क्षेत्रफल कसरी निकाल्ने, कुनै मिलेको जग्गा त सजिलै हुन्छ निकाल्न, र नमिलेको जग्गा जुन चोसो जग्गाहरूको पनि कसरी क्षेत्रफल निकाल्ने त्यसको विषयमा म भिडियो बनाएर अपलोड गर्नेछु। तपाईँले यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गर्न नभुल्नुहोला। र मेरो अरू पनि भिडियोहरू छन् जुन सस्तो खेत, सस्तो घडेरी, सस्तो घर, ती भिडियोहरू पनि हेर्नुहोस्। यदि तपाईँलाई मन पर्यो भने कमेन्टमा लेख्नुहोस्, म कन्ट्याक्ट नम्बर तपाईँलाई फेसबुक मार्फत दिनेछु। Thank you. यति भन्दै बिदा चाहन्छु। Bye, have a good day.